आज हामी फेरि आइसकेको छ एउटा नयाँ भिडियो लिएर। आज चाहिँ हामी बासी रोटीको माइक्रोनी बनाउने रेसिपी लिएर आएको छौँ। अनि फेरि हामीहरू त्यसपछि च्यालेन्ज पनि गर्छौँ। अनि सो हेरौँ अब रेसिपी कस्तोबाट बन्छ। नमस्ते।
पहिला चाहिँ हामीले बासी रोटीलाई यसरी टुक्राउनु पर्छ। त्यसपछि मैले लिएँ दुईवटा टमाटर, खुर्सानी अनि यहाँ अदुवा। यो साउन महिना भएर हामीले चाहिँ लसुन प्याज नखाने भएर चाहिँ मैले यिनी मात्रै राखेको है। हजुरहरूले लसुन प्याज राख्दा अति नै मिठो हुन्छ, अति नै स्वादिष्टिलो हुन्छ है। अनि मैले एड गरेँ बेसार, स्वादअनुसार नुन, एकैछिन चलाउने, यसरी गलुन्सम्म, टमाटर गल्नेसम्म एकदम चलाउने है। अनि त्यसपछि अब हामीले एड गर्छौँ अदुवा।
त्यसपछि बासी रोटी हाल्ने।
त्यसपछि मैले एड गरेँ मसला। आज गरेँ मैले थोरै पानी, एकदम थोरै पानी राखेँ। अब यो पानीलाई सुकाउनु जाने फेरि यसरी पकाउनु पर्छ है। ग्रेभी गराउने क्या, हल्का हल्का यसरी ग्रेभी गराउने। यसरी हेर्नु, हेर्दै कस्तो स्वादिलो भएछ। यो चाहिँ लाइट लाइट भएन पख्नु है, टच लाइट भएन। ल हेर्नु, हेर्दै खाउँ खाउँ जस्तो भइसक्यो, मासु जस्तो भइसक्यो। ल हेर, अब हामीले एड गऱ्यौँ रोटी, बासी रोटी एड गऱ्यौँ। अब यसलाई चलाउने मजाले। अब म एड गर्न गइरहेकी छु यो भिनेगर, एप्पलको है भिनेगर। ल हाम्रो चाहिँ रेडी भयो है। अब चाहिँ रेडी भयो खानाको लागि। ल हेर्नु, छोटो मिठो हेल्दी नास्ता। यता रह्यो चटनीसित सर्भ गर्न मिल्छ। ल छोरी चाह त है कस्तो छ? तातो भयो।
तातो छ तर मिठो छ एकदमै।
हो, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। Bye, welcome next video.